प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुरु गरेको म झोले हो अभियानको काउन्टरमा म झोले होइन अभियान पनि सुरु। ओलीले सोमबार आफ्नो फोटोसहित म झोले हो लेखिएको पोस्टर सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। भिजिट भिसा प्रकरणको छानबिन गर्न सरकार तयार भए गृहमन्त्री रमेश लेखकलाई सदनमा बोल्न दिने विपक्षी दलहरू सहमत। आजको प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित। निर्धारित समयमा बस्न नसक्ने भएपछि बैठक भोलि 1 बजेसम्मको लागि स्थगित। पुलको सामान चोरी गरी बिक्री गरेको आरोपमा काभ्रे पलाञ्चोक रोसी गाउँपालिका 7 का वडा अध्यक्ष पक्राउ। काठमाडौँ महानगरपालिकाका एसएसपी राजुनाथ पाण्डे 6 महिनाको लागि निलम्बित। यातायात व्यवसायीले गैराती सरकारसँग 6 बुँदे सहमति गरेर आन्दोलन नरोक्दा आज पनि मुलुकभर यात्रुलाई शास्ति खेप्न बाध्य। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट। आज नेप्से परिसूचक 35.73 अङ्कले घटेर 2658.93 को बिन्दुमा कायमै। राष्ट्रिय परिचय पत्र बनाउने सेवाग्राहीको चाप बढेपछि जिल्ला प्रशासन कार्यालय मोरङद्वारा बिहानै 7 बजेदेखि राष्ट्रिय परिचय पत्र बनाउन सकिने व्यवस्था। सेटिङ मिलाएर भिजिट भिसामा दुबई गएका नेपाली युवाहरू अनलाइन बेटिङ गरिरहेको फन्दामा पर्ने गरेको खुल्यो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीद्वारा सोमबार राति छापा मार्दा 17 जना पक्राउ। नक्कली प्रचण्डको रूपमा चिनिएका कलाकार घनश्याम गौतमको उपचारको क्रममा निधन। लामो समयदेखि भक्तपुरको क्यान्सर अस्पतालमा उपचार गरिरहेका गौतमको सोमबार राति निधन। सन् 2025 को 5 महिनामा 5 लाख भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डको दावी। जिल्ला अदालत काठमाडौँले सेटिङमा भिजिट भिसामा विदेश पठाएको आरोपमा मुद्दा दायर भएका अध्यागमन कार्यालयका 9 अधिकृत सहित 10 जनालाई दियो सफाई। जिल्ला प्रहरी कार्यालय मोरङको हिरासतमा रहेका एकजना थुनुवाको आज बिहान मृत्यु। अभद्र व्यवहार मुद्दाको अनुसन्धानको क्रममा रहेका झापाको दमक नगरपालिका 1 का 28 वर्षीय पुण्यबहादुर श्रेष्ठको मृत्यु भएको मोरङ प्रहरीको भनाई। इन्डियन प्रिमियर लिग IPL को उपाधिका लागि आरसीबी र पन्जाब किङ्स आज भिड्दै दुवै टिम उपाधि जित्ने होडमा। र विभागीय टोली एफए फुटबल क्लबले उजुरीको एन्फाले समयमा सुनाइ नगरेको भन्दै असन्तुष्टि व्यक्त। दैनिक मुख्य समाचार हेर्न र सुन्नका लागि फेसबुक पेज र युट्युब च्यानललाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला।